वर्षका टपर विद्यार्थी टङ्कबहादुर तिवारीलाई सम्मान गर्न जाँदैछौँ। उहाँलाई जोरदार तालीका साथ।
पहिला दिन पनि यस्तै हो। तपाईँ के देखायो?
204।
साथी यहाँ
Good morning, please sit down. Hello class, my name is Rashmita Lama and I'm your English teacher. I will also be your class teacher for this year. And since today is the first day, I would like to know more about you. So I want you to give your introduction with why you are in this college and what you want to be in the future. So let's start with the first bench.
Hello everyone, my name is Supriya Lama. I'm from Budhanilkantha. I'm in this college because I want to be a doctor. I'm very glad to be in St. Laurentian. Thank you.
Good morning everyone, I am Samiksha Sharma. I am really excited and glad to be here in this college. In my future, I will be a nurse and serve every people in need. I will be that lady with lamp who will help every needy people of this country. I hope we will be a great friend together. Thank you.
English त कडा छ रे।
My name is Rojan Upadhyay. I live in Boudha and my aim is to be pilot.
नमस्कार सबैलाई, मेरो नाम टङ्कबहादुर तिवारी हो।
Could you please say it in English?
First madam, I Tanka Bahadur Tiwari from हसौडाबाट। I want doctor बन्ने।
ए, तिम्रो नाम टङ्क पो हो? अनि कुन स्कुलबाट आएको?
म हनुमान स्कुलबाट। अनि तिमी?
म माउन्ट एभरेस्ट। अनि कहाँ बस्छ?
म बौद्ध। तिमी?
म पनि बौद्ध नै हो। बोइज होस्टेल छ नि।
म पनि कलेज होस्टेलमै हो।
त्यही हो।
बहिनी, यो सानो भाँडामा के अटाउँछ के गर्छ? रोजन, तिमीले किताब किन्यौ?
अँ, किने यार। अनि तिमीले?
नै, मैले त किनेको छैन। अनि कति पर्यो त्यो किताबलाई?
यस्तै 10,000 जति पर्छ।
10,000?
किन गर्छ अनि?
मेरो त साह्रै गाह्रो छ, घरमा कमाइ पनि छैन, बुबा मम्मीलाई गाह्रो छ, 10,000 त सक्दिनँ होला।
के छैन, मेरो पनि पढ्न सक्छौ अथवा लाइब्रेरीबाट लिँदा पनि हुन्छ।
लाइब्रेरीमा लिँदा हुन्छ हो? म त अब त्यही लाइब्रेरीबाट लिन्छु अनि धेरै पढेर डक्टर बन्छु म त अब। होइन साथी, यो रामायण हो कि क्या हो? हामीले रामायण पनि पढ्नुपर्छ।
ल साथी, यो केमिस्ट्री हो, कहाँ रामायण हुनु, मजा गर्छौ।
केमिस्ट्री? केमिस्ट्री मतलब?
ओ पण्डितजी, केमिस्ट्री मतलब रसायन शास्त्र हो।
बढ्न बोल त।
ओए, के भनिस्? समातेर मात्र नत्र आज त सिद्धिन्थिस् भइगयो।
छोडिदियो यिनीहरू कुरा नसुन, हिँड।
ओ पण्डितजीको टाउको जुम्रा लैजा तेरो तोरीलाई।
होइन साथी, यिनीहरूले मलाई किन पण्डितजी भनेको? मलाई तोरी पनि भन्छन्। हाम्रो गाउँमा त पहेँलो फुल फुल्नेलाई पो तोरी भन्छन् त।
छोडिदिउँ।
यस्तो नपढ्ने गुवासहरूलाई के थाहा छ नि तोरी पण्डित, यिनीहरूको कुरा सुन्दै नसुन क्या।
हेलो स्टुडेन्ट्स, तिमीहरूको एक्जाम पनि आउन लागेको छ र म आज तिमीहरूको रुटिन लेखाउँदैछु। सारा तिमीहरूको आफ्नो रुटिन।
साथी, हाम्रो त जाँच पनि आउनु लागेको छ, मलाई त केही पनि आउँदैन।
अब मिहिनेत साथ पढ्नुपर्छ नि।
हुन्छ, मलाई हेल्प गर है।
छि, कस्तो गनाएको छ।
तिमीलाई एकचोटि भनेर लाग्दैन मेरो पिछा नगर भनेर? किसी त कुरा बुझ्दैन, तिम्रो हात पुरा भाँच्नु पर्यो। तिमीले आफूले आफूलाई हेरेछौ कहिले? पहिला मेरो स्ट्यान्डर्ड पढ अनि मात्र मसँग आएपछि।
तिमीलाई कलेज खालि यस भनेको होइन? अब तिमीहरू दुईजना डेटिङ जाँदाखेरि कसैले आएर यस्तो राम्री केटी यस्तो तोड्नु बोल्यो भने तिमीलाई कस्तो फिल हुन्छ भन त भाइ?
म्यामले सबैको हरेक 11।
तौड।
के भन्छस् भाइ?
दाइ, म त डक्टर बन्छु।
डाक्टर बन्छस्?
हजुर।
कहाँबाट आएछस्?
म यहीँको हो।
कहाँ यहीँ?
काठमाडौँदेखि।
हो?
हजुर।
डाक्टर बन्ने?
हजुर।
कति पढ्छस्? धेरै पढ्छस्?
खै धेरै त भन्दिनँ, हल्का हल्का पढ्छु।
छ्या, थु, यसरी डाक्टर बन्ने कन्डक्टर बन्छस्। बस भाइ।
भाइ उठ।
हजुर दाइ।
के भन्छस् भाइ त चाहिँ?
म त सिङ्गर बन्ने हो।
सिङ्गर बन्ने?
हजुर।
एउटा गीत गान सानो।
दाइ, मलाई त लाज लाग्छ।
गान गा, गा भनेपछि गा।
थोरै है त।
थोरै त हो नि, कति धेरै भने गा।
उड्यो बादल छुनलाई।
यस्तो स्वरले गीत त सिङ्गर बन्ने। जा भाइ, बोरा च्यातेको स्वर छ त सिङ्गर कहिले बन्दिनस्।
कहाँ छ त?
छिटो आऊ है।
दाइ नचल्नु न। ओए नचल्नु न दाइ।
पछाडि हेर।
त्यो ब्याक केटा। कहिले
हात हटा।
हात हटा केटा।
हात हटा।
हात हटा। ओइ केटा हो, यसले के ल्याएर रहेछ यार? के हो यसको? ओइ ओइ
हात हटा। हात अगाडि हेर।
ओइ हात हटा।
हात हटा।
हात हटा केटा।
हात हटा।
हात हटा भने के रहेछ यसको हेर्नु पर्यो।
अगाडि हेर।
टङ्क ट्याङ्की।
ट्याङ्की रहेछ त यो।
पर्सेन्टेज 16%। उता फिजिक्स 1 मार्क्स, फिजिक्स 1 मार्क्स।
केमिस्ट्री 2 मार्क्स, म्याथ 5।
धन्यवाद सबैजनालाई। आजको यो यस्तो ठुलो प्रोग्राममा मलाई उत्कृष्ट विद्यार्थी भनेर घोषणा गरिदिनु भएकोमा म सम्पूर्ण कलेज टिमप्रति म धेरै आभारी छु। र कुनै पनि विद्यार्थीको जीवनमा समस्या त आइपर्छ, तर समस्याबाट भागेर होइन, समस्यासँग डटेर अगाडि बढ्नुपर्छ, समस्यालाई समाधान गर्नुपर्छ। घाँटी कसेर मर्नु होइन कि कम्मर कसेर पढ्नु एउटा विद्यार्थीको लागि ठिक हुन्छ। विद्यार्थीको भविष्य बनाउनु भनेको त्यही पढ्ने र राम्रोसँग अगाडि बढ्दै जानुपर्छ। र मेरो पनि जीवनमा धेरै दुःख कठिनहरू आएका थिए। म पनि तपाईँलाई मेरो जिन्दगीको केही कुराहरू सुनाउन चाहन्छु। मलाई मर्न देऊ साथी, मलाई मर्न देऊ, मलाई मर्न देऊ। मैले मेरो बाबा मम्मीको सपना पनि पुरा गर्न सकिनँ साथी। म जहाँ पनि सफल, कहीँ पनि सफल भएको छैन। मलाई सबैले हेप्छन् मात्र, म हाँसोको पात्र मात्र भएको छु साथी।
सुरुमा मेरो कुरा सुन। हेर, यो संसारमा कोही पनि पर्फेक्ट हुँदैन। सबैको आफ्नो आफ्नो जीवन कथा हुन्छ, आफ्नो आफ्नो जीवनशैली हुन्छ। सबैको जीवनमा समस्या आउँछ, सबैको जीवनमा बाधा अडचन आउँछ। फरक यति हो कि कसैले त्यो समस्यालाई जुधेर अगाडि बढ्छ त कसै भाग्न खोज्छ, र तिमी समस्याबाट भाग्न खोज्दैछौ। तिमी मर्नभन्दा पहिले आफ्नो आमा बाबालाई सम्झ, आफ्नो आमाको ममता र बाबाको आँखाको सपनालाई याद गर। तिमीमाथि धेरै सपना बोकेर आमा बाबाले विश्वासको साथ तिमीलाई सहर पढाउन पठाउनु भएको छ। हो, हरेक मान्छेको हरेक पाइलामा हरेक मोडमा समस्याहरू आउँछ र त्यो समस्याबाट भाग्न खोज्नु, त्यो आफू मरेर समस्या समाप्त हुन्छ भन्न खोज्नु एकदम कायरता हो। मलाई थाहा छ तिमीले जे गर्न सक्छौ, तिमीमा के छ, त्यही भएर तिमीले आफूले आफूलाई सोधिहेर एकचोटि। हेर यहाँ मेरो हात। आफूलाई कहिले पनि कमजोर नठान। जिन्दगीले हामीलाई धेरैचोटि लडाउँछ, तर जतिचोटि लडाए पनि उठ्न कहिले पनि छोड्नु हुँदैन। तिमी आफ्नो सपना आफ्नो मनमा राखेर अगाडि बढ, अनि मात्र तिमीले सफलताको शिखर चुम्न सक्छौ। लाइफमा धेरैचोटि फेल भइन्छ, तर फेल भयो भन्दैमा हामीले कहिले पनि अगाडि हिम्मत हार्नु हुँदैन। यदि तिमीमा लडेर पनि उठ्न सक्ने विश्वास छ भने तिमी जस्तो सुकै बाधा अडचनलाई पनि जित्न सक्छौ। जिन्दगीमा सबै फेल हुन्छ र तिमी त्यो फेलको खुड्किलोलाई चढेर शिखरको टुप्पोमा जब पुग्छौ नि, तब तिमीलाई असली जित के हो त्यसको महसुस हुन्छ। त्यसैले आफै सोच, तिम्रो सपना के हो, तिम्रो भविष्य के हो। तिमी आफ्नो आमा बाबालाई सोच, तिम्रो आमा बाबाको बुढेसकालको एक मात्र सहारा तिमी हो। आजदेखि मर्ने ख्याल छोडिदेऊ।
Suicide is not a solution.